अब पालो आयो नन लाइफका टप 5 कम्पनी छान्ने फन्डामेन्टली Q2 को रिजल्ट पछि। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। यो भिडियो पनि सधैँ जस्तै रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। र तपाईँले रिक्वेस्ट गर्दा गर्दा सबै सेक्टरको ल्याउने क्रममा नन लाइफको पालो आइसकेको हो। र सधैँ जस्तै आज अलिकति छोटो गरौँ, किनभने मेरो फर्मेट तपाईँलाई थाहा छँदैछ। अर्को कुरा चाहिँ मैले नभन्ने नगरेको, कहिले कहिले मात्रै भनेको र त्यो भन्नै पर्छ भन्ने कुरा चाहिँ के रहेछ भने, यदि तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ र तपाईँलाई मन पनि परेको छ, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला। र तपाईँलाई चाहिँ यो उपयोगी नै हुन्छ भन्ने जस्तो लागेको छ भने आफ्नो साथीभाइलाई पनि सेयर गर्न सक्नुहुन्छ। तपाईँलाई राम्रो लागे भन्दा पनि नराम्रो लाग्यो भने चाहिँ के कुरा मिलेन कमेन्ट गरिदिनु भयो भने चाहिँ सुध्रिने मौका पाउँथेँ भन्ने कुरा पनि भन्न चाहेँ। मैले सिम्बोल ल्याएको छु। यो सिम्बोल चाहिँ जताततै छन्, त्यो केही मिलाएको छैन, रेप्टा सर्ट गरेको छैन भनेको। र यो चाहिँ तपाईँले हेर्नु हुँदाखेरि Q2 पछाडि आएको यो इपिएस हो र यो रिटर्न अन इक्विटी पनि Q2 पछिको हो। रिटर्न अन इक्विटी चाहिँ खतमै छ भनेको 10 एउटा पनि छैन। म 10% भन्दा बढी भएको हेर्नु भन्थेँ होइन। बुक भ्यालु 100 भन्दा माथि छ ठिकै छ। यो रोलिङ टिटिएम हो 12 महिनाको, यो पनि खासै राम्रो छैन, एउटा पनि 10 छैन। तर यहाँ नेगेटिभ छ भने यहाँ चाहिँ ठिकै छ, त्यो पोजिटिभसम्म छ। त्यसले गर्दा हामीले बुझ्नुपर्ने कुरा के भने यो आर्थिक वर्षमा चाहिँ नन लाइफ चाहिँ खत्तम भइसके भन्ने बुझ्नु पर्यो। यो पिबी चाहिँ 3 भन्दा मुनि भएको राम्रो, निकैवटा 3 भन्दा मुनि छन् अथवा 4 भन्दा मुनि त धेरै नै छन्, त्यसले गर्दा यसलाई ठिकै माने। एलटिपीको अहिले हामीले किन नहेर्ने, किनकि यो चाहिँ रेफरेन्सको लागि हो। इपिएस यिल्ड कसरी निकाल्ने मैले भनेकै छु। 3 इयर एभरेज डिभिडेन्ड चाहिँ मैले कसरी निकालेको छु भने इमिडिएट लास्ट 3 वर्षमा उसले चाहिँ कति दिएको छ, 3 वर्षको जोडेर 3ले भाग गरेर एभरेज निकालेको हो। जस्तो यसको हेर्नुभयो भने हरेक वर्ष दिएको छ 3 वर्ष, र यो 66 भएको थियो 3 वर्षको, 3ले भाग गरेर यति आयो। आरबिसिएल 0 छ किनभने यसले 2017 पछि डिभिडेन्डै दिएको छैन। त्यसपछि अब त्यसरी नै मैले निकालेको छु। र कुनैको चाहिँ 2 वर्ष मात्रै कारोबार भएको छ मर्ज भएको कारणले भन्दाखेरि दुईवटा जोडेर 2ले भाग गरेर गरेको छु। र लास्ट 3 वर्षमा यदि 1 वर्ष अथवा एकपल्ट मात्रै दिएको छ भने त्यसलाई पनि 3ले भाग गरेको छु, किनभने एभरेज त निकाल्नु पर्यो। र यो डिभिडेन्ड यिल्ड भनेको चाहिँ यो एभरेज डिभिडेन्ड मान्दाखेरि अहिलेको प्राइस एलटिपीसित क्यालकुलेसन गर्दा यिल्ड कति आउँछ भनेर निकालेको। अब एक्ज्याक्टली अहिलेको लागि यो 3 वर्षको यिल्डले काम चाहिँ गर्दैन, मतलब रेफरेन्स चाहिँ हुन्छ तर एक्ज्याक्टली हुँदैन, किनभने अहिलेको इन्कमै खत्तम छ भने यो हिस्ट्रीले त ठुलो काम त गर्दैन, तर रेफरेन्स चाहिँ हुन्छ। अब हामीले सबभन्दा पहिले हेर्ने भनेकै हाम्रो के हो त, डेटा सर्टमा जाने अनि हाम्रो इपिएस चाहिँ लार्जेस्ट टु स्मलेस्ट टप कुनमा छन्, ल 1 2 3 4 5 6, ल 7वटासम्म हामी लिउँ त। यहाँ 8 6लाई अहिले 8वटै लिइराखौँ, पछि टप 5 छान्नलाई सजिलो हुन्छ, नभए हामी त टप 5 मात्रै छान्ने हो होइन, थोरै छन् नि त। अब यिनीहरूलाई यो कलमहरूलाई हामी नहेरौँ, यो पनि नहेरौँ, पिबीलाई चाहिँ हेरौँ, किनभने पिबी चाहिँ एकदमै महत्त्वपूर्ण हो नि त, किनभने प्राइससित कनेक्सन छ। तपाईँले आज किन्दाखेरि त एउटैमा त किन्नुहुन्न, अनि स्मलेस्ट है, स्मल भनेको राम्रो है पिबी। सो यहाँ पनि 8वटा, 1 2 3 8, एक हेर्नु त 3 भन्दा मुनि नै पऱ्यो 8वटा भने यो त एकदमै राम्रो भयो नि त, 3 भन्दा मुनि भनेको। अब यसमा हामीले छुट्याउनु परेन। अब हाम्रो फोकस भनेको इपिएस यिल्डमा हो। इपिएसको आधारमा हामी चाहिँ ऱ्याङ्किङ गर्दैछौँ, तर इपिएसको आधारमा गर्दाखेरि त फेरि पर्फेक्ट हुँदैन, किन भन्दाखेरि इपिएस त 100 रुपियाँले हिसाब गर्ने हो, यो त 100 रुपियाँले आउँदैन। र यो इपिएस यिल्ड चाहिँ पर्सेन्टेजमा छ है, 2 8वटा गरेको थिएँ मैले, यहाँ पनि 8वटै गरेँ। र अब यो एभरेज डिभिडेन्ड भन्दा पनि डिभिडेन्ड यिल्डलाई नै फोकस गरौँ, किनभने यसको प्राइसको आधारमा हेर्नुपर्ने हुन्छ, त्यो 100 रुपियाँमा पाउँदैन, त्यही भएर यिल्डको चाहिँ एकदमै धेरै महत्त्व छ है, एभरेज डिभिडेन्ड यिल्ड। यसमा पनि लार्जेस्ट टु स्मलेस्ट नै गर्ने हो, जति धेरै भयो त्यति राम्रो हो डिभिडेन्ड यिल्ड। ल यसरी चाहिँ अब 1 2 3 4 5 6 7 8, ल 8वटै गरियो। मैले तपाईँलाई धेरै कुरा भनेँ। अब आरबिसिएलमा तपाईँले 15,000 हालेर किनिरहनु भएको छ, तर यसको डिभिडेन्ड हिस्ट्री हेर्नु भने डिभिडेन्डै दिएको छैन, त्यसले गर्दा यहाँ खाली भयो। तपाईँलाई त्यो कुरा पनि म देखाइदिन्छु। यहाँ हेर्नु त, यसको डिभिडेन्ड हिस्ट्री हेर्नु भने 2017मा एकपल्ट डिभिडेन्ड दिएछ 124%, त्यसपछि दिएकै छैन। तर यसको फाइनेन्सियल हेर्नुभयो भने क्या खतरा छ, त्यही भएर त्यत्रो जम्मा 26 करोडको क्यापिटल छ, क्यापिटल पनि बढाउँदैन।
अनि 16 अर्ब चाहिँ रिजर्भमा छ। भनेपछि हामीले किन बेसी पैसा हाल्दैछौँ मार्केटमा भन्दाखेरि यो 16 अर्बको लोभले, किनभने यसलाई क्यापिटल पनि बढाउनु पर्ने छ र डिभिडेन्ड पनि दिन सक्छ। तर अब सरकारी भएकोले गर्दा के गरेको, अब त्यो अडिट पनि टाइममा नहुने अनि एजिएम पनि 6-7 वर्षमा नगर्ने त्यस्तो खालको कम्पनी पऱ्यो। पोहोर एजिएम गरे पनि डिभिडेन्डै घोषणा गरेन। अब किन हो भन्ने कुरा धेरै नखोजौँ। र व्यापार चाहिँ त्यतिखेरसम्म राम्रो थियो भने योपालि चाहिँ व्यापार पनि चौपट छ, हेर्नुहोस् धेरै जसो नेगेटिभ छ। ग्रस प्रिमियमै 50%ले घटेको छ होइन, इपिएसै 49%ले घटेको छ। सो त्यो कुरा चाहिँ हामीले अलिकति हेर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ अब रिजर्भका आधारमा नै यसको प्राइस बढेको हो भन्ने कुरा हो। ल अब त्यसो भए हाम्रो सबभन्दा फोकस गर्ने एरिया चाहिँ इपिएस यिल्ड नै हो। अब यो डिभिडेन्डलाई हेर्दाखेरि हिस्ट्री भयो, अहिले त कमाउन सकेका छैनन्, त्यसले गर्दा हामी पहिले इपिएस यिल्डलाई एउटा फोकस गरौँ अनि त्यसको आधारमा चाहिँ नम्बरिङ गरौँ। ल अब यसरी हेर्दाखेरि 1 नम्बरमा प्रिन आयो, तर यसको किनभने हाम्रो फोकस त 1 नम्बरमा यसलाई फोकस गर्न सकियो अथवा योभन्दा राम्रो अरू पनि हिस्ट्रीका आधारमा पनि हेऱ्यो भने त्यसलाई हेरौँ। 2 नम्बरमा भएको 12 भएको भनेको लगभग सँगसँगै छ र 1.79 इपिएस यिल्ड छ, पिबी पनि 3 भन्दा कम छ र डिभिडेन्ड यिल्ड पनि एकदमै राम्रो भयो। एभरेजमा 3 भने त कता कता यसलाई 1 नम्बर दिउँ अनि पछि त्यसलाई फर्क्यौँला। अब आरबिसिएल पनि इपिएस यिल्डमा त हेर्नु त, इपिएस यिल्ड हेऱ्यो भने त नन लाइफ त अहिलेको भनौँ न रिजल्टै हेऱ्यो भने नन लाइफ त हेर्नु त यत्रो नेगेटिभ छन्, खत्तमै छ, यो त हेर्दै नहेर्ने जस्तो छ। तर त्यसरी हुँदैन, भोलि दिन पनि आउन सक्छ। एक अर्को कुरो यही सेक्टरमा किन्नुको पऱ्यो भने पनि ऱ्याङ्किङ त गर्नु पऱ्यो, तर हामी चाहिँ यसमा चाहिँ एकदमै जतनले लाग्ने हो। हामी रिटेलरहरू चाहिँ सकेसम्म नन लाइफमा एकदमै स्पेसिफिकल्ली तपाईँलाई केही राम्रो लाग्यो भने मात्रै किन्ने हो, त्यस्तो खालको अवस्था छ। र आरबिसिएल अब यसको हिस्ट्री त छैन, अघि मैले भनिहालेँ, तर यसलाई किन हामीले 1 नम्बर दिन्छौँ अथवा यसलाई किन छान्छौँ भने यसको त भोलि बम्पर डिभिडेन्ड दिने सम्भावना छ नि त, क्यापिटल पनि बढाएको छैन, 16 अर्ब त रिजर्भमै छ भनेपछि यसलाई त हामीले राख्नु पर्यो। त्यसपछि सालीको ठिक छ, राम्रो छ, 3%भन्दा मुनि छ। अब यो यताको ऱ्याङ्किङमा पनि परेको छ, यसलाई पनि 1 दिनु परिहाल्यो। त्यसपछि एनएमआइसी त नयाँ हो यो, यसलाई हामी केही पनि दिँदैनौँ। एचइआई पनि अब ऱ्याङ्किङमा पऱ्यो, त्यसले गर्दा 1 त दिनै पऱ्यो। अब यति हेरिसकेपछि अब यो पुरानो डेटालाई हेरौँ भने सबै नेगेटिभ छ, त्यसले गर्दा ल्याटेस्टलाई नै हेर्नुपर्ने हुँदाखेरि चाहिँ अब हामीले प्रिनलाई 5 नम्बर दिन्छौँ। अघि लोभ गरियो तर अहिले योभन्दा राम्रो भेटिएन, किनभने उसको हिस्ट्री पनि ठिकै छ, 1.51को डिभिडेन्ड यिल्ड हिस्ट्री पनि ठिकै छ, अहिले राम्रो कमाएको छ, 14 भनेको राम्रो हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ यतिवटा मैले भनेको थिएँ 1 2 3 4 5 होइन, टप 5 हो। किनभने यिनीहरूमा पनि तपाईँलाई मनपर्ने अर्कै हुन, यो अरू कुराले जस्तो यसको ग्रोथ राम्रो छ यसलाई म 1 नम्बर मान्छु भन्न सक्नुहुन्छ, यिनीहरू त ग्रोथ उल्टा भइरहेछ त्यसले गर्दा यसलाई त म लिन्न भन्न सक्नुहुन्छ। र तपाईँले अरू कुराहरू पनि हेर्न सक्नुहुन्छ। अहिले त हामीले इपिएसलाई मात्रै फोकस गरेको, अर्को तपाईँले बुक भ्यालुलाई यहाँ चाहिँ प्रायोरिटी दिन सक्नुहुन्छ। बुक भ्यालु यति राम्रो हुँदा हुँदा 3.59को मैले किन लिने भन्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ तपाईँले आफै विचार गर्न सक्नुहुन्छ। यति भएपछि मैले तपाईँलाई सर्टकटमा नन लाइफको पनि हेर्ने कुरो चाहिँ एउटा सहयोग गरेँ र तपाईँलाई मैले भनेको छु सायद अब एउटा या दुईवटा सेक्टर छ त्यसको पनि मैले बनाउँछु, अनि त्यसपछि ओभरअल नेप्सेमै अल सेक्टरको टप 5 कुन हुन सक्छन् त्यो कुरा पनि हामी निकालौँला। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा तपाईँसित फेरि बेलुका 8 बजे त भेट भइ नै हाल्छ। त्यति जेलका लागि बाई।